आजको यस प्रस्तुतिमा स्वागत छ। आज हामी नेपालको एक अत्यन्तै पुरानो र महत्त्वपूर्ण आध्यात्मिक केन्द्र वराह क्षेत्रको रोचक इतिहास र यससँग जोडिएका धार्मिक पाटाहरू खोतल्नेछौँ। यो एउटा यस्तो विशेष ठाउँ हो जहाँ भूगोल, इतिहास र मानिसको आस्था आएर ठ्याक्कै एकै ठाउँमा जोडिन्छन्। ल, एउटा निकै रोचक पौराणिक कथाबाट आजको विषय सुरु गरौँ है त। कल्पना गरौँ एक यस्तो महाकाव्य जहाँ भगवान विष्णुले सम्पूर्ण पृथ्वीलाई पातालमा भास्नबाट बचाउन एउटा विशाल बन्देल अर्थात् वराहको रूप धारण गर्नुहुन्छ। यो एउटा अद्भुत कथा मात्र पक्कै होइन, खासमा यसैले यस महान तीर्थस्थलको जग नै बसालेको छ। आजको यस व्याख्यामा हामी मुख्यतया यी पाँच कुराहरू हेर्नेछौँ। 1. पवित्र हिमाली सङ्गम, भगवान विष्णुको वराह अवतार, यहाँका पुराना मन्दिर र भूकम्पको प्रभाव, हिउँदे देवताको वासस्थान र अन्त्यमा विशाल कुम्भमेला। सुरु गरौँ पहिलो खण्डबाट, एक पवित्र हिमाली सङ्गम। आखिर यो ठाउँ कहाँ छ र यो के हो त? खासमा वराहक्षेत्र भनेको कुनै एउटा मात्र धर्मको तीर्थस्थल होइन। यो त हिन्दू, किराँत र लिम्बू धर्म मान्ने सबैका लागि एक साझा र अत्यन्तै पवित्र भूमि हो। भूगोलले कसरी फरक फरक विश्वास र आस्था बोकेका मानिसहरूलाई एउटै छानामुनि ल्याएर जोड्छ भन्ने कुराको यो एउटा गजबको उदाहरण हो। अब यो ठाउँ ठ्याक्कै कहाँ पर्छ भनेर हेरौँ। नेपालको कोशी प्रदेश अन्तर्गत सुनसरी जिल्लामा, अझ भनौँ धरानबाट करिब 5 किलोमिटर उत्तर पश्चिमतिर लाग्यौँ भने कोका र कोशी नदीको ठ्याक्कै सङ्गममा यो अवस्थित छ। सुन्दै कति रमणीय लाग्छ नि। यही हिमाली काखमा रहेको सङ्गम नै यहाँ जोडिएका सम्पूर्ण परम्पराहरूको मुख्य आधार हो। लागौं दोस्रो खण्डतिर, विष्णुको वराह अवतार। यो ठाउँको नाम वराहक्षेत्र कसरी रहन गयो त? पुराना ग्रन्थ र महाभारत जस्ता महाकाव्यहरू पल्टाएर हेर्ने हो भने त्यहाँ उल्लेख छ, विशाल वराहले पृथ्वीको उद्धार गरिसकेपछि भगवान विष्णु र उहाँकी पत्नी लक्ष्मी यही कोशी नदीको किनारमा आएर बस्नुभयो रे। हो, ठ्याक्कै यही पौराणिक घटनाको आधारमा यस पवित्र स्थलको नाम वराहक्षेत्र रहन गएको हो।
अब तेस्रो खण्डमा जाउँ। शताब्दीौंदेखि ठूला ठूला प्राकृतिक प्रकोपहरू सहँदै यो भौतिक संरचना कसरी अहिलेसम्म टिकिरहेको छ, त्यो साँच्ची नै चाखलाग्दो छ।
यहाँको इतिहास कति बलियो छ भनेर हेर्दा जो कोही पनि छक्क पर्न सक्छ। यहाँ भेटिएका मूर्तिहरू 1500 वर्षभन्दा पनि पुराना छन्। सोच्नुहोस् त, कति लामो समयदेखि यो अस्तित्वमा छ। हुन त विक्रम सम्वत 1990 सालको विनाशकारी महाभूकम्पले यो मन्दिरलाई पूर्ण रूपमै भत्काएको थियो। तर अचम्मको कुरा के छ भने त्यसको एक वर्ष नबित्दै विक्रम सम्वत 1991मै तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले यसलाई जस्ताको तस्तै पुनर्निर्माण गराउनुभयो।
आजकल त्यहाँ पुग्दा एउटा दुईटा मात्र होइन, लक्ष्मी, पञ्चायन र गुरुबराहदेखि लिएर सूर्यबराह, कोकाबराह र नागेश्वरसम्म गरी जम्मा 9वटा छुट्टा छुट्टै मन्दिरहरू र थुप्रै धर्मशालाहरू देख्न सकिन्छ। यी संरचनाहरूले गर्दा नै यो नेपालकै सबैभन्दा पुराना र महत्त्वपूर्ण धामहरूमध्ये एक मानिन्छ।
अब चौथो खण्ड, हिउँदे देवताको वासस्थानतिर लागौं। यही नदी सङ्गमलाई आदिवासी विश्वासको दृष्टिकोणबाट कसरी हेरिन्छ त? अहिलेसम्म हामीले हिन्दू धर्मको कुरा गर्यौं, तर लिम्बू संस्कृति र याक्थुङ विश्वास प्रणालीमा यसको आफ्नै छुट्टै र गहिरो महत्त्व छ। उहाँहरूको लागि यो मौक्सिक सवालुङ हो, अर्थात् देवता दुङदुङ सामाङको पवित्र हिउँदे वासस्थान। जनविश्वास अनुसार उहाँ तराईका समथर मैदानहरूबाट कञ्चनजङ्घाको शिखरसम्म यात्रा गर्ने क्रममा जाडो महिनामा यहाँ आएर विश्राम गर्नुहुन्छ रे।
अब अन्तिम खण्ड, विशाल कुम्भ मेला। आधुनिक युगमा यी गहिरा ऐतिहासिक जराहरूले कसरी लाखौं मानिसहरूलाई आकर्षित गर्छन् भनेर हेरौँ।
यस्तो गहिरो इतिहास भएको ठाउँमा आउने तीर्थयात्रीहरूको दुईवटा निकै रमाइलो समूह देख्न सकिन्छ। भारतबाट आउने भक्तजनहरू विशेष गरी कार्तिक पूर्णिमाको अवसर पारेर ठूलो सङ्ख्यामा आउँछन्। तर नेपालकै पहाडी भेगका मानिसहरू भने बिल्कुलै फरक चाड अर्थात् माघे सङ्क्रान्तिको दिन पारेर यहाँको दर्शन गर्न रुचाउँछन्।
तर कुरा ती दुईवटा ठूला भेलाहरूमा मात्र सीमित छैन नि। ऋषि पञ्चमी, व्यास पञ्चमी, फागुन पूर्णिमा र विभिन्न एकादशीहरूमा पनि यहाँ तीर्थयात्रीहरूको ताँती लागिरहेकै हुन्छ। यसो हेर्दा त यो क्षेत्र वर्षभरि नै एउटा चलिरहने मेला जस्तै सधैँ जीवन्त रहन्छ।
अझ यसको व्यापकतालाई अलिकति फराकिलो बनाएर हेर्ने हो भने नेपाललाई विश्वमै कुम्भ मेला लाग्ने पाँचौं गन्तव्यको रूपमा मान्यता प्राप्त छ। नजिकै रहेको चतराधाममा विक्रम सम्वत 2058 सालदेखि हरेक 12 वर्षमा एक महिना लामो अर्धकुम्भ मेला आयोजना हुँदै आएको छ।
यसले त यो क्षेत्रको धार्मिक महिमालाई विश्वस्तरमै चिनाएको छ।
यस स्थानको विशालता बुझ्न एउटै तथ्याङ्क काफी छ। विक्रम सम्वत 2070 सालमा आयोजित कुम्भ मेलाको समयमा मात्रै कोशी नदीमा स्नान गर्न 6 लाखभन्दा बढी मानिसहरू त्यहाँ आइपुगेका थिए। कल्पना गरौँ त, एउटै ठाउँमा 6 लाख मानिसको जनसागर उर्लिनु भनेको कति अद्भुत कुरा हो।
यी सबै कुराहरू हेरिसकेपछि अन्त्यमा एउटा निकै गहिरो र चाखलाग्दो प्रश्न उठ्छ। एउटै नदीको सङ्गमले कसरी यति धेरै प्राचीन मिथक, फरक फरक आदिवासी परम्पराहरू र लाखौं आधुनिक मानिसहरूको जीवनलाई एकै ठाउँमा बाँध्न सक्छ? हिमालयको काखमा रहेको यो एउटै बिन्दुले हजारौं वर्षको इतिहास र आस्थालाई कसरी निरन्तर जोड्न सफल छ, यो साँच्चै नै विस्मयकारी छ। आजको यस प्रस्तुतिले पक्कै पनि हाम्रा प्राचीन धरोहरहरूलाई नयाँ र फराकिलो दृष्टिकोणबाट हेर्न मद्दत गर्यो होला भन्ने आशा छ।